नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको च्यानलमा। हामी 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भइरहेका छौँ। यसरी नै हामीले मेषदेखि धनु राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि पनि वार्षिक राशिफल लिएर आइसकेका छौँ। तपाईँको पनि यी राशिमध्ये कुनै राशि हो भने तपाईँले हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। यसरी नै आज पनि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहनुपर्ने हुन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीले ल्याएको भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ, कृपया मन परिरहेको छ भने प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र तपाईँलाई धेरै नै राम्रो लागिरहेको छ भने सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। पक्कै पनि हामी त्यो कुनै पनि विषयमा सुधार्न पनि सक्नेछौँ। र आउनुहोस्, मकर राशिको लागि 2082 साल के कस्तो छ त कार्यक्रममा अगाडि बढौँ। र सर्वप्रथम चर्चा गरौँ ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने मकर राशि हुनुभएका व्यक्तिहरूको लागि वर्षभरि नै शनि तपाईँको तृतीय स्थानमा रहनुहुनेछ र शनिले तृतीय स्थानमा बसेर तपाईँलाई फल प्रदान गर्नुहुनेछ। यसरी नै तपाईँको लागि वैशाख 31 गतेसम्म बृहस्पति पञ्चम स्थानमा रहनुहुनेछ भने वैशाख 31 गतेबाट तपाईँको छैटौँ स्थानमा वर्षभरि बृहस्पतिले प्रभाव बनाउनु हुनेछ। यसरी नै तपाईँको राहुको प्रभाव चाहिँ जेठको 4 गतेसम्म तृतीय स्थानमा रहनेछ भने जेठको 4 गते पछाडि तपाईँको द्वितीय स्थानमा राहुको प्रभाव बन्ने देखिन्छ। यसरी नै केतुको प्रभाव तपाईँको लागि जेठको 4 गतेसम्म तपाईँको भाग्य स्थानमा छ भने जेठको 4 गते पछाडि तपाईँको अष्टम स्थानमा केतुको प्रभाव बन्नेछ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफलहरू हामी प्रस्तुत गरिरहेका छौँ। व्यक्तित्वको चर्चा गर्ने हो भने शनि प्रधान व्यक्तित्व हो तपाईँको, तर पनि शनि तपाईँको तृतीय स्थानमा बस्ने कारणले गर्दा तपाईँको व्यक्तित्वमा यस्तो निखारपनहरू आइदिन्छ कि तपाईँ आफ्नै मेहनत आफ्नै परिश्रममा एउटा राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै मेहनत आफ्नै प्रतिफलमा एउटा ठुल्ठुलो मान सम्मानहरूलाई प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको थोरै तपाईँमा रिस र क्रोधको मात्रा बढे तापनि, बोलीमा छुचोपन बढे तापनि, तपाईँले एउटा आफैमा एउटा अद्भुत खालको घमण्डको कारणले गर्दाखेरि पनि अलिकति समस्याहरू भने देखा पर्न सक्छ। घमण्डलाई कम गर्नुहोस्, रिस र क्रोधको मात्रालाई कम गर्न सक्नुभयो भने फेरि 2082 सालमा तपाईँको व्यक्तित्व मान सम्मानको लागि पनि योग्य रहन सक्छ। तपाईँको मेहनत र तपाईँको परिश्रमको आधारमा तपाईँले जुन प्रतिफललाई पाउनु भएको थियो त्यसलाई देखेर चौतर्फी प्रशंसै प्रशंसा पनि तपाईँले बटुल्न सक्नुहुन्छ। र जति पनि तपाईँको 2081 सालमा अलिकति व्यक्तित्वमा धुलमुली राखेको थियो त्यो पनि राम्रो बन्न सक्छ। र अझ तपाईँको 2081 सालसम्म त शनिको प्रभाव राम्रो थियो, अब बृहस्पतिको घरमा जाने कारणले गर्दाखेरि भने तपाईँमा गुरुपनहरू जागृत हुने कारणले पनि राम्रो बनाइदिन सक्नेछ। द्वितीय स्थानको चर्चा गर्ने हो भने त्यसमा त राहुको त प्रत्यक्ष बनि नै राखेको छ। जेठको 4 गते पछाडि बृहस्पतिको पनि दृष्टि परिराखेको कारणले गर्दाखेरि भने तपाईँको बोलीमा छुच्चोपनहरू आउन सक्छ, घमण्डीपनहरू देखा पर्न सक्छ, अचल सम्पत्तिलाई लिएर केही किनबेचहरू हुन सक्छ, वर्षौँदेखि बेच्न राखिरहेका चिजहरू बेचिन सक्छन् र तपाईँको अचल सम्पत्तिमा वृद्धि पनि बन्न सक्छ। राम्रो ठाउँमा कतै लगानी गर्ने अवसरहरू पाउन सक्नुहुन्छ, वर्षौँदेखि नबढेका चिजहरू बढ्छन्। तर टन्सिल जनित समस्याले, तपाईँलाई घाँटी जनित समस्याले, दाँत जनित समस्याले भने केही हदसम्म अलिकति बढी मात्रामा दुःख दिन सक्छ र बोलीमा भने थोरै संयमता अपनाउनु जरुरी छ, अन्यथा कटुपनको कारणले गर्दा समस्याहरू आउन सक्छन्। र वर्षौँदेखि जम्मा गरेर राखेका पैसाहरू भने अचानक खर्च भइदिन सक्छन्। सकेसम्म राम्रो ठाउँमा खर्च गर्ने कोसिस गर्नुहोस्, राम्रो ठाउँमा लगानी गर्ने कोसिस गर्नुहोस्, राम्रो रहन सक्नेछ। तृतीय स्थानको चर्चा गर्ने हो भने शनिको प्रभाव बनिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले एकदमै बढी मेहनत बढी परिश्रम गरेर तपाईँले आफ्नो प्रशंसालाई बटुल्नुपर्ने अवस्थाहरू पनि बन्न सक्छन्, किनकि तपाईँले पराक्रमहरू नबढिदिन सक्छन्। तपाईँको मेहनत हो, तपाईँको परिश्रम हो, तर पनि अलिकति नबनिदिन सक्छन्। अनलाइन सम्बन्धी काम गर्नुहुन्छ, त्यो तपाईँको लागि राम्रो रहन सक्छ। दाजुभाइ दिदीबहिनीसँग सामान्य मध्यम खालको अवस्थाहरू देखा पर्न सक्छन् भने तपाईँको लागि यात्राका अवसरहरू प्रशस्तै रूपमा प्राप्त गर्न सक्छन्, तर यात्राले भने धेरै ठुलो लाभहरू तपाईँलाई नदिन पनि सक्नेछ। चौथो स्थानको चर्चा गर्ने हो भने तपाईँको लागि गाडीहरू किन्न सक्ने अथवा तपाईँले चाहिँ घर घडेरीहरू बनाउन सक्ने ओर्ने अवस्थाहरू छन्। तपाईँको मनमा एउटा सन्तोष प्राप्त हुन सक्ने ओर्ने अवस्थाहरू पनि बनिरहेको छन् र तपाईँको चौथो कतै लगानी गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ घर घडेरी जग्गा जमिनमा। यसरी नै तपाईँको लागि जनता विभाग पनि सुमधुर रहन सक्छ। मनमा पनि एउटा आनन्द आउन सक्ने अवस्थाले तपाईँको लागि राम्रै देख्न सकिन्छ भने आमासँगका सम्बन्धहरू पनि सुमधुर नै रहन सक्नेछन्। पञ्चम स्थानको चर्चा गरौँ। शनिको दृष्टि पर्ने कारणले गर्दा थोरै पढाइमा पनि समस्याहरू देखा पर्न सक्छन्। जो महिलाहरू गर्भवती अवस्थामा हुनुहुन्छ अथवा गर्भमा चाहिँ सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि थोरै कठिनाई अवस्थाहरू देखा पर्न सक्छन्। जो व्यक्तिहरूको भर्खर भर्खर प्रेम पर्दैछ अथवा प्रेमलाई म विवाहमा परिणत गर्छु भनेर आँट्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि थोरै समस्याहरू देखा पर्न सक्छन्। थोरै संयमता अपनाउनु जरुरी छ। तर हायर एजुकेसनमा लागेर म विदेश गएर पढ्छु, म अन्त अर्को ठाउँमा गएर पढ्छु, म अर्को तरिकाले पढ्छु भन्दै हुनुहुन्छ, त्यो तपाईँको लागि बेस्ट हुनसक्छ। अझ जो व्यक्तिहरू मकर राशि हुनुभएका व्यक्तिहरू टेक्निकल लाइन सम्बन्धी पढ्ने विचार गर्दै हुनुहुन्छ, देश छोडेर बाहिर पढ्ने विचार गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो अवस्थाहरू पनि देखा पर्न सक्ने हुने अवस्थाहरू देख्न सकिन्छ। र सन्तानको सुखमा पनि थोरै केही हदसम्म कमी आउन सक्छ। सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो रहन सक्नेछ। ऋण, रोग र शत्रुको कुरा गर्ने हो भने त बृहस्पति प्रत्यक्ष प्रभाव बनाएर बसिरहेको छ। ऋणहरू वृद्धि हुन्छन्, ऋण तिर्नलाई अलिकति गाह्रो अप्ठ्यारो महसुस पनि हुन सक्छन् तपाईँको लागि। अनि शत्रुहरू पनि अलिअलि वृद्धि हुन्छन् नै तपाईँको लागि। रोग पनि पेटजनित रोगले, तपाईँलाई बोसोजनित रोगले, किडनीजनित समस्याले, लिभरजनित समस्याले अलिकति बढी मात्रामा दुःख दिन सक्छ। थोरै विचार पुर्याउनु, टन्सिलहरूले समस्याहरू ल्याउन सक्छन्, सतर्कता अपनाउनुहोस्। ऋणहरू पनि तपाईँले तिर्न सक्नुहुन्छ, शत्रुहरूबाट पनि तपाईँ जोगिन सक्नुहुन्छ र यी पाटाहरू तपाईँको लागि राम्रो नै रहन्छन् भन्ने हो। तर छैटौँ स्थानमा बसेको बृहस्पतिले त्यो चिज वृद्धि गराइदिन्छ। ऋण लिनै पर्ने अवस्थाहरू आउन सक्छ, ऋणहरू बढ्ने नै अवस्थाहरू सृजना भइदिन सक्छ। यी अवस्थाहरू रोगहरू वृद्धि नै रहन सक्छन्, शत्रुहरू जति सामने पारे पनि बढ्ने नै अवस्थाहरू रहन सक्छन्। दैनिक दिनचर्यामा एउटा ठुलो परिवर्तनहरू देखा पर्न सक्छ। तपाईँ हिजो अर्कै हुनुहुन्थ्यो, तपाईँको दैनिक दिनचर्या अब अर्कै खालको एउटा सुरुवात बनेर जान सक्ने हुने अवस्थाहरू छन् र त्यसले पनि तपाईँलाई परिवर्तन गराउँछ। जो व्यक्तिहरू टिचिङ पेसाको लागि जागिरहरू ट्राई गरिराख्नु भएको छ, जो व्यक्तिहरू चाहिँ तपाईँ स्कुल कलेज विश्वविद्यालयहरूतिर ट्राई गरिराख्नु भएको छ भने तपाईँहरूले जागिर पाउन सक्ने हुने सम्भावनाहरू पनि बनिदिन सक्नेछ। सप्तम स्थानको चर्चा गर्ने हो भने दाम्पत्य जीवन सुमधुर नै रहन सक्छ। पार्टनरसिपमा गरेका कामहरू सुमधुर रहन सक्छन्। बिजनेस व्यापारहरू राम्रो नै चल्न सक्छ। अझ जो व्यक्तिहरू कपडाको बिजनेस गर्नुहुन्छ, रुवा सम्बन्धी काम गर्दै हुनुहुन्छ, लिक्विडको काम गर्नुहुन्छ, सेतो वस्तुको काम गर्दै हुनुहुन्छ, तरल पदार्थका कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि 2082 सालको अवस्थाहरू, बिजनेसको अवस्थाहरू राम्रो नै अवस्थामा देख्न बुझ्न सकिन्छ। अष्टम स्थानको चर्चा गर्ने हो भने जेठको 4 गते पछाडि केतुको प्रभाव बन्दैछ। चोटपटकहरूबाट जोगिनुहोला। एउटा सिद्धि साधना गर्नको लागि तपाईँको लागि 2082 साल राम्रो समय बनिरहेको छ। सिद्धि साधना गर्ने कोसिस गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो फल दिन सक्नेछ। कतै पनि अचानक धन प्राप्त हुने ठाउँमा लगानी गरिराख्नु भएको छ, त्यसले तपाईँलाई एउटा राम्रो प्रतिफलहरू दिन सक्नेछ। तर तपाईँको आफ्नै साधनादेखि तपाईँलाई वैरागीपनहरू आउन सक्छ। तपाईँले बोलेका चिजहरूदेखि तपाईँलाई वैरागीपनहरू आउन सक्छ। ती चिजलाई विचार पुर्याउनुहोस्। सेयर मार्केटहरूतिर गरेका लगानीले पनि तपाईँलाई राम्रै प्रतिफल दिन सक्नेछन्। भाग्यको चर्चा गर्ने हो भने शनिले प्रत्यक्ष रूपमा दृष्टि बनाइराखेको छ। भाग्य त ढिलढिलो नै रहन्छ तपाईँको लागि। 2082 साल त्यति साह्रै गतिलो रहँदैन। धर्म कर्ममा त्यति धेरै खालको रुचिहरू बढ्दैन। बुबासँगका सम्बन्धमा पनि थोरै डिस्कसमय बन्न नै सक्छन् र तपाईँको लागि लामो यात्राका अवसरहरू पनि आउन सक्छन्। देश विदेशहरू जान सक्ने भन्ने खालको योगहरू तपाईँको लागि बनिराखेको छन्। फसिरहेको धन सम्पत्तिहरू तपाईँको उठेर आउन सक्ने भन्ने अवस्थाहरू पनि बनिदिन सक्नेछ। कर्मको हिसाबमा बृहस्पतिको प्रत्यक्ष दृष्टि पर्ने कारणले गर्दा तपाईँले गरेको एकदम सफाचट खालको कर्महरू गर्नुहुन्छ। सकेसम्म सबैलाई राम्रो गरौँ, सबैलाई मिलाएर लिएर जाउँ भन्ने खालको कर्म गर्ने कारणले गर्दा त्यो पनि तपाईँको लागि राम्रो रहन सक्छ। यसरी नै सबैलाई समेटेर लिएर जान्छु भन्ने कारणले गर्दा त्यो पनि राम्रो रहन सक्छ। अझ बृहस्पति जनित काम गर्दै हुने, डाक्टरहरूको पेसामा लाग्नुहुने, मेडिकलहरू खोल्नुहुने, सेवाजनित कामहरू गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि अर्काको लागि राम्रो होस् भन्ने काम गर्दै खोज्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो रहन सक्छ र तपाईँको कर्ममा तपाईँले गरेको मेहनत र परिश्रमको आधारमा पनि राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुनेछ। इन्कमका योगहरू तपाईँको लागि राम्रै मान्न सकिन्छन् भने इच्छापूर्तिको घर पनि तपाईँको लागि राम्रै मान्न सकिन्छ। इच्छापूर्तिहरू तपाईँको लागि 50-50 हो, त कहिले के होला कहिले कसो होला, तर पनि इच्छापूर्तिहरू हुँदै जान्छन्। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू सुमधुर नै रहन सक्छन्। जग्गा जमिनहरूबाट, सेयर मार्केटहरूबाट, मेसिनरी सामानहरूबाट राम्रो नै लाभ लिन सक्नुहुनेछ भने तपाईँको लागि शय्या सुखमा पनि वृद्धि नै रहन सक्नेछ। तर शनिको कारणले गर्दा थोरै स्वास्थ्य समस्याको कारणले गर्दा प्रब्लमहरू देखा पर्न सक्छन्, विचार पुर्याउनु होला र घमण्डीपन जिद्दीपनलाई कम गर्नुहोला। राम्रो ठाउँमा लगानीहरू हुन सक्छ। देश विदेशका यात्राका सम्भावनाहरू तपाईँको लागि बनिराखेको छन्। यदि मकर राशि हुनुभएका व्यक्तिहरूले 2082 साललाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले हनुमान चालिसाको नित्य पाठहरू गरेर अगाडि बढ्ने गर्नुहोस्। हनुमानको दर्शन आदि इत्यादि गर्ने गर्नुहोस् र ओम ब्रीम बृहस्पते नमः भन्ने मन्त्रलाई जप गर्दै अगाडि बढ्न सक्नुभयो भने 2082 साल राम्रो रहन सक्नेछ। तपाईँको लागि पहेँलो कलर अथवा ग्रे कलर राम्रो रहन सक्छ भने तपाईँको लागि 5 अङ्क शुभ रहन सक्नेछ 2082 सालमा। र तपाईँले लाई हामीले ल्याएका भिडियोहरू के कस्तो लागिरहेका छन् कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसरी नै अर्को राशिको वार्षिक राशिफल लिएर उपस्थित हुने नै छु। हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।